फेरि फेरि तपाईँहरू अब घुम्न आउनु होला। अहिले चाहिँ हाम्रो यो असारको महिना अलि राम्रो सिजन चाहिँ होइन, त्यसकारण आज अलि पानी पर्यो, तपाईँहरूले अलि भने जस्तो हेर्न पाइएन होला।
हजुर।
तर अब हाम्रो आसोज कार्तिक लागेपछि चाहिँ एकदमै पाहुनाको चाप चाप हुन्छ, त्यो बेला चाहिँ हेर्न लायक यहाँ सिनहरू पनि राम्रो हुन्छ, त्यो बेला घुम्न आउनु फेरि फेरि। धन्यवाद।
खानु रमाइलो गर्नु।
सबै आएर रमाइलो गर्ने।
अनि अर्डर अनुसार खानाहरू बनाइदिनुहुन्छ, लोकल कुखुरादेखि लिएर सुकुटीहरू होइन?
हुन्छ।
हो नि।
यहाँ चाहिँ बफ चल्दैन, त्यो पोर्क बफहरू त केही नै हुन्न।
के चल ल है साथीहरू, हाम्रो चाहिँ बल्ल बल्ल आगो बलेको छ के।
यो पानी पर्ने सिजन भएर दाइ होइन हल्का त्यस्तै भयो, तर त्यो पनि रमाइलो हो नि त, दामी एडभेन्चर भयो।
हल्का
अब झन् खतरा एडभेन्चर हुन्छ राइडमा फेरि छुट्टै।
हामी फाइनल लाग्यो है। ल फाइनल्ली यहाँ चाहिँ हाम्रो सम्पर्क कार्यालय रहेछ। हामी चाहिँ सम्पर्क नगरकिला आएको छौँ। यहाँ सब घर नम्बर सबै यहाँ थाहा हुने रहेछ। यहाँ चाहिँ हामीले इन्ट्री गर्नुपर्छ है, तपाईँले देख्न सक्नुहुन्छ नि।
फ्रीमा के भयो? फ्रीमा पाँचजना आएन।
तपाईँहरूले सुरुमा आउँदाखेरि चाहिँ यहाँ इन्ट्री गर्नुपर्छ।
पाँचवटा बेड तिम्रो त।
तपाईँलाई कतै लोकेसन, तपाईँ होटेल सोटेल बुकिङ सुकिङ गर्नुभएको छ भने यहाँ आएर भनेपछि तपाईँको बुकिङ हुन्छ है साथीहरू।
अनि चर्चा गरेर नि बेड
के भयो?
एउटै हलमा पाँचवटा बेड छ, अनि त्यसमा एट्याच छ।
एड्रेस छ भनेपछि हामी अब सिधै
हुन्छ भनेपछि
होइन, हामीले पुऱ्याउँछ।
हजुरले पुऱ्याउने
घरबेटी पनि आउँछ।
ए घर नै आउनुहुन्छ। ल है केटाहरू, यस्तो छ अँधेरो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। सब यहाँ सुतिसक्नु भएको छ। ल हामी चाहिँ अर्को घरमा फसेछौँ है।
ए
क्षमा ए यता भित्र रहेछ, आउन मिल्छ?
आउँछ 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 अरे, मिल्छ।
नमस्ते तपाईँहरूलाई।
नमस्ते
यहाँ भिडियो
दिदी नमस्ते भाइ।
नमस्ते नमस्ते।
ओहो रमाइलो रहेछ त, कस्तो दामी देखिएको होइन? होइन
यहाँ चाहिँ बफ चल्दैन, त्यो पोर्क बफहरू त केही नै हुन्न।
के चल्दैन। अनि लोकल कुराहरू के कस्तो छ
लोकल कुखुरा त हुन्छ।
अहिले? हुन्छ
अहिले मासु भनिसक्नु भयो, अनि खानासँग नि मासु भनिसक्नु भयो।
फेरि त फेरि मासु दिनुहुन्छ
हामी त दाल भात तरकारी
त्यति मात्रै, मासु आउँदैन।
अचार मासु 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 भन्यो भने मासु, सादा भन्यो भने सादा। त्यही बस्नु न।
कसरी कसरी पकाउनु
कोही बिहान बेलुकै खानुहुन्छ खाना?
ल साथीहरू, हामी चाहिँ अहिले चिया खान लागेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ सुरुमा चाहिँ चिया दिनुहुँदैछ यहाँको सिस्टममा। अब त्यही नै हो, एकछिनपछि हामी अब खानपिन बनाउँछौँ, रमाइलो गर्छौँ, तपाईँले देख्न सक्नु। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ बार्बिक्यू गर्नको लागि दाइले यहाँ आगो बालिदिनु भएको छ। ल है साथीहरू, हाम्रो चाहिँ बल्ल बल्ल आगो बलेको छ। केटाहरू चाहिँ चिसोले यस्तै बसेको छन् कि चिसो लास्ट चिसो होइन,
चिसो भयो चिसो त यस्तो दाइ, चिसो ठिक ठिकै हो,
बिहानै हो नि, मैले तपाईँले फोन गर्दा
चिसो।
तर जहाँ गर्मी महिनामा चिसो भएको दामी हो नि त, त्यही भएर ठिक।
निधारमै हानिदिएँ।
ल है साथीहरू, अहिले चाहिँ हाम्रो मासु पाक्न लागेको छ है।
मेरो बाको लेग पिस खाइसक्यो कसले, ए रक्सीसँग तोकाएर भयो मलाई ककटेल।
ए ए ए ए ए
पाँचजना मान्छे फेरि दुईटा मात्रै लेग पिस, दुईटा मात्रै लेग पिस, दुईटा लेग।
पिस पिस। ल साथीहरू, अब चाहिँ हामी खाना खान लाग्यो। रातिको 11-12 भइसकेको छ। अहिले चाहिँ हामी टक्क हाम्रो दाजुले आमाले लाउँदै हुनुहुन्छ होइन।
खानु रमाइलो गर्नु।
सबै आएर रमाइलो गर्ने।
अनि अर्डर अनुसार खानाहरू बनाइदिनुहुन्छ, लोकल कुखुरादेखि लिएर सुकुटीहरू होइन?
हुन्छ।
हो नि। ए कति वर्ष भयो हजुरले यो सर्भिसिङ दिन लाउनु भएको?
अब मैले त 8-9 वर्ष भयो, घलेगाउँमा त 25 वर्ष भयो यस्तो सर्भिस होमस्टे सञ्चालन गरेर चाहिँ।
हजुर। हजुर।
मेरो घरमा चाहिँ अब 9 वर्ष जति भयो।
टक्क हेर्नु अब खाना टक्क यता वरपर माहौल हेर्नु न कस्तो दामी छ।
ल ल है, काँसको थालमा टक्क
अब यो हो नि त हाम्रो आमा।
अचार त अघि नै सकाइहाल्यो फेरि है।
है।
आमा हाई गर्नु त।
ल हामीले चाहिँ अब टक्क मासु मेरै उज्यालो छिक्ने रहेछ कि अर्ग्यानिक खानाहरू।
खायो खाना अर्ग्यानिक फार्ममा खाना खायो, मेरै गाउँ मेरै घरको फिल भयो कि दाइ यहाँ त।
यो चाहिँ यहीँको लोकल है साथीहरू।
ल आमा खायो ल
ल
खाइयो।
खानु तपाईँहरूले खाना।
ग्रुपमा लिनु है।
The next day.
ल है साथीहरू, गुड मर्निङ, गुड मर्निङ।
मिठो पानीले बिजोग गएर यताउता घुम्नु भन्नु।
अहिले चाहिँ हामी घलेगाउँ आएको सेकेन्ड डे हो।
आज चाहिँ लास्ट बिजोग भएको छ, लगभग 7, 7:30, 8 बज्न लागिसक्यो। आज चाहिँ हाम्रो घुमाइ चाहिँ लास्ट बिजोग होला जस्तो भएको छ। बाटो पनि त्यस्तै छ, तपाईँले देख्न सक्नुहुन्छ। पानी त डेन्जर परेछ र ए अहिले पानी बिदा भयो भने बल्ल हामी बाहिर निक्लिन्छौँ साथीहरू। पानी हल्का हल्का बिदा भएको छ, केटाहरू चाहिँ बल्ल उठ्नु भएको छ है। अहिले चाहिँ हामी टक्क गाउँमा छौँ, गाउँको हल्का हल्का भ्यू देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पानी चाहिँ पानी आएको छ है, दामी बवाल देखेको छ है, पिस देखिरहेको छ। ल अब हामी चाहिँ यहाँ खाजा खान लागेको छौँ। आज पानीले गर्दा अलिकति ढिलो भयो, पाहुना आइयो, यो हिँडिरहेको छौँ। हिजो चाहिँ रातिभर यहाँको यो लोकल सेटअपहरू चाहिँ राम्रो देखिरहेको छ, तपाईँले देख्न चाहिँ। यहाँको मेन भनेको चुला हो कि खतरा।
तर यो त हल्का फर्निचर हाल्नुपर्ने पारै भयो क्या है। मजा आयो।
ल है साथीहरू, हाम्रो चाहिँ खाजा आइसक्यो, लोकल टिपिकल यो कोदाको रोटी र बडीको तरकारी है,
तँको सेलरोटी तँको सेलरोटी हो
लोकल अन्डा।
भनेको फर्स्ट टाइम हो। ल है, एक्सपिरियन्स लिनु त नौलो।
आऊ। ल ल साथीहरू, हामी चाहिँ अब टक्क गाउँतिर घुम्दैछौँ है। यतानिर चिया बगान छ अरे, अब कता हो यहाँबाट देखिने भ्यू चाहिँ यस्तो दामी छ है, तपाईँले देख्न सक्नुहुन्छ है। ल गाइज, अब चाहिँ हामी यहाँबाट निक्लिरहेको, पानीहरू सबै बिदा भइसकेको छ। आज त खासै केही घुम्न पाइएन होइन भाइ। अब हामीले अब यहाँ पे गर्छौँ, यहाँको के कस्तो छ।
हजुरले आमाले टिका लगाइदिनु त हजुरलाई बिदाई। ल आउनुहोस्।
ल ल हाम्रो यो बिदाई गर्न लाग्नुहोस् हाम्रो आमाले। बुझेन हौ।
ल
खेल्नु उता ल टिका लाउँछ।
ल
ल हाम्रो फर्स्ट सेयर।
फेरि फेरि यही होमस्टे सम्झेर आउने।
ल ल आमा पनि आउनु।
ल फेरि फेरि तपाईँहरू अब घुम्न आउनु होला। अहिले चाहिँ हाम्रो यो असारको महिना अलि राम्रो सिजन चाहिँ होइन, त्यसकारण आज अलि पानी पर्यो।
हजुर
तपाईँहरूले अलि भने जस्तो हेर्न पाइएन होला, तर अब हाम्रो आसोज कार्तिक लागेपछि चाहिँ एकदमै पाहुनाको चाप चाप हुन्छ, त्यो बेला चाहिँ हेर्न लायक सिनहरू पनि राम्रो हुन्छ, त्यो बेला घुम्न आउनु फेरि फेरि। धन्यवाद। हाम्रो होमस्टे नम्बर 8 अनि मेरो होमस्टे बुवाको नाम खरदोज गुरुङ छ होमस्टेको, र फोन नम्बर 9806665363मा चाहिँ सम्पर्क गर्नुहुन्छ।
हजुर, नम्बर पनि भनिदिनु न।
अब हाम्रो चाहिँ अब प्राय समितिमा नै कन्ट्याक्ट गरेर आउने चलन छ यहाँ चाहिँ। जे होस् हामीसँग फोन गर्दा पनि हामी समन्वय गरेर चाहिँ मिलाइदिन सकिन्छ।
हस्, धन्यवाद दाइ।
ल thank
दाइकोमा आउनुभयो भने एकदम सेवा शुल्क चाहिँ राम्रै हुन्छ। आउनु
आमा पनि आउनु न, अगाडि बस्नु आमा, यता बस्नु अगाडि, ट्याक्कै अगाडि।
यो चाहिँ अफ भयो रहेछ ल।
हुन्छ, त्यसमा भइरहेछ। ल हस्, नमस्ते।
आमा पछि ल।
ए हुन्छ।
तपाईँ हो? ल यतैबाट जाउँ।
हाम्रो सामान चाहिँ
ल हाम्रो सामान चाहिँ हामीले ल आमा बस्नु है, यताबाट पनि रहेछ नि त।
ल जान्छु आमा है।
हजुर नै आफै नै जानुपर्ने हो।
त्यहाँ बिल बनाउनु पर्यो।
ए ल साथीहरू, आज चाहिँ हल्का हल्का मौसम खुलेको कारणले चाहिँ हामीले हल्का हल्का भ्यू देखिरहेको।
हाम्रो पप्स ब्रो
आजको वर्ष चाहिँ एकदम राम्रो है, पानी परे पनि रमाइलो चाहिँ हामीले रमाइलो गऱ्यौँ। यो ठाउँमा चाहिँ आएर रमाइलो गर्नु छुट्टै नै मजा छ है साथीहरू।
यो पानी पर्ने सिजन भएर दाइ होइन, हल्का त्यस्तै भयो, तर यो पनि रमाइलो हो नि त, ड्याम दामी एडभेन्चर भयो।
हल्का
अब झन् खतरा एडभेन्चर हुन्छ राइडमा फेरि छुट्टै।
ल साथीहरू कस्तो लाग्यो त नि यहाँको?
खतरा लाग्यो, दामी लाग्यो।
दामी नै छ दाइ, यस्तै हुनुपर्छ, साथीभाइ हुँदाखेरि रमाइलो हुनु पर्यो हाम्रो है।
दामी हुन पऱ्यो नि हामी आएपछि।
हामी चाहिँ अब घर फर्किन लागेको। घलेगाउँमा चाहिँ पानीको कारणले चाहिँ त्यति राम्रोसम्म घुम्न पाइएन। साथीहरू तपाईँहरूलाई मन परे लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। के कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला है। आजलाई यति नै, बाबाई।